नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई यदि तपाईँ चाहिँ जापान जाने सोचमा हुनुहुन्छ अथवा तपाईँ चाहिँ जापानमै हुनुहुन्छ भने पार्ट टाइम जब तपाईँले त्यहाँ कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ र तपाईँले 5-6वटा तरिकाहरू चाहिँ जापानमा तपाईँले पार्ट टाइम जब खोज्ने तरिकाहरू म बताउने छु र साथै ती साइटको लिङ्कहरू पनि तपाईँले मुनि पाउन सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँले आफ्नो यदि तपाईँ जापानमा स्टुडेन्ट भिजामा हुनुहुन्छ भने तपाईँले पार्ट टाइम जबहरू चाहिँ खोज्न सक्नुहुन्छ र अरू पनि थुप्रै तरिकाहरू रहेका छन्, ती तरिकाहरू पनि म तपाईँलाई बताइदिनेछु। र यदि तपाईँ चाहिँ नयाँ हुनुहुन्छ भने तपाईँले सजिलैसँग आफ्नो जबहरू त्यहाँ खोजेर तपाईँको नजिकैको ठाउँमा चाहिँ काम गर्न सक्नुहुन्छ। र यो तरिका चाहिँ तपाईँको 100% जेन्युन छ। धेरैजना स्टुडेन्टहरूले चाहिँ यही तरिकाबाट जापानमा जबहरू खोज्ने गर्छन्। र सबैभन्दा पहिले तपाईँले चाहिँ अब पार्ट टाइम जब खोज्नको लागि यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ र यहाँ आइसकेपछि तपाईँले सम्पूर्ण कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ र जति पनि अब तपाईँले पार्ट टाइम जबहरू मिल्ने कम्पनीहरू साइटहरू रहेका छन् ती साइटहरू चाहिँ यहाँ तपाईँले भेट्न सक्नुहुन्छ। यो साइटमा तपाईँले आएर चेक गर्नुहोला। यहाँ विभिन्न कुराहरू लेखेको छ, तपाईँले रिड पनि गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले चाहिँ अब यदि तपाईँ चाहिँ पार्ट टाइम जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ सुरुमा आफ्नो सिभी पनि जरुरी पर्ने हुन्छ। सिभी कसरी बनाउने भन्ने कुराहरू यहाँ तपाईँले पिडिएफ फाइलमा देख्न सक्नुहुन्छ। यो तपाईँले डाउनलोड गरेर फिलअप गरेर आफ्नो सिभी पनि बनाउन सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले यहाँ एक्जाम्पलको पनि मैले राखिदिएको छ, तपाईँले त्यही अनुसार हेरेर फिलअप पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो तपाईँले पिडिएफमा डाउनलोड गरेर आफ्नो विवरणहरू राखेर चाहिँ यसलाई तपाईँले फिलअप गरेर आफ्नो रिज्युमी तयारी गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले पार्ट टाइम अथवा फुल टाइम जुनसुकै जबहरू खोज्नको लागि पनि त्यो रिज्युमीले तपाईँलाई काम गर्छ। त्यस्तैको पछाडि तपाईँले अब जापानमा जबहरू खोज्नको लागि पार्ट टाइम जबहरू खोज्नको लागि यहाँ विभिन्न साइटहरू रहेका छन्। यी साइटहरूबाट चाहिँ तपाईँले जबहरू चाहिँ खोज्न सक्नुहुन्छ। यहाँ तपाईँले 5-7वटा साइटहरू देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको तपाईँले अफलाइन पनि जबहरू खोज्न सक्नुहुन्छ। जस्तै तपाईँले अब काहीँ पोस्टरहरू टाँसेको हुन्छ अथवा आफ्नो साथीभाइहरूबाट र यी साइटहरूबाट तपाईँले जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ कुनै एउटामा तपाईँले क्लिक गर्नुहोला। त्यस्तै पछाडि तपाईँ यो साइटमा आउनुहुन्छ। यहाँ आइसकेपछि अब तपाईँले फुल टाइम पार्ट टाइम कस्तो काम गर्ने भनेको छ, तपाईँले चाहिँ अब फुल टाइम गर्ने हो अथवा पार्ट टाइम गर्ने हो। यहाँ पार्ट टाइम पनि भनेको छ, तपाईँले त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि अब कुन कुन जबहरू चाहिँ उपलब्ध छन् त भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले त्यहाँ भनेको फर्म फिलअप गरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब लोकेसन पनि चुज गर्न सक्नुहुन्छ, कुन एरियाको लागि चाहिँ तपाईँले जबहरू खोजिराख्नु भएको छ भनेर। र यहाँ चाहिँ तपाईँको फ्याक्ट्री वर्करको जबहरू रहेको छ, कति स्यालेरी हुन्छ भनेर सबै कुराहरू यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यो रेस्टुरेन्टमा छ। त्यस्तैको पछाडि तपाईँको मुनि सार्दै जानुभयो भने फार्मिङमा छ। यस्तै यस्तै विभिन्न जबहरू चाहिँ त्यहाँ उपलब्ध छन् र यी जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्नको लागि एक्सपिरियन्सहरू अथवा तपाईँको चाहिँ जापानिज भाषा राम्रो छैन भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट हेरेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने सुरुमा चाहिँ तपाईँले आफ्नो फोन नम्बर र इमेल आइडी राखेर यो लगइन गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले कति घन्टा काम गर्नुपर्ने हो, कति तपाईँले स्यालेरी पाउनुहुन्छ, के के काम गर्नुपर्छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यहाँ रिड पनि गर्न सक्नुहुन्छ। कुन टाइममा तपाईँले काम गर्ने हो, यो सबै कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले चाहिँ आफ्नो फर्म फिलअप गरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले त्यहाँ विभिन्न साइटहरू रहेका छन्, ती सबै साइटहरूमा चाहिँ चेक गरेर एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो नजिकैको कुन ठाउँमा पर्छ त्यही अनुसार हेरेर पनि तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ कुन डेटमा कुन बार काम गर्न चाहनुहुन्छ त्यो सबै कुराहरू चाहिँ फिलअप गरेर यहाँबाट तपाईँले आफ्नो लगइन गर्नुपर्ने हुन्छ, इमेल आइडी र फोन नम्बर राखेर। त्यस्तैको पछाडि तपाईँको भेरिफिकेसन भइसकेपछि चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ र त्यहाँ मागेका कुराहरू तपाईँले फिलअप गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। यो चाहिँ तपाईँको वर्क इन जापान भन्ने साइट रहेको छ। त्यस्तैको पछाडि अब यहाँ अरू पनि साइटहरू थुप्रै छन्, तपाईँले यी साइटहरूबाट चेक गर्न सक्नुहुन्छ। र कुनै एउटाबाट तपाईँले ट्राई गर्न चाहनुभयो भने त्यसमा पनि तपाईँको एप्लाई गर्ने तरिका सेम हुन्छ। तपाईँले आफ्नो पहिले कुन ठाउँको लागि तपाईँ जब एप्लाई गर्न चाहनुहुन्छ त्यो लोकेसन चुज गर्नु पर्यो। त्यस्तैको पछाडि तपाईँले कुन क्याटेगोरीमा चाहिँ जब गर्न चाहनुहुन्छ भनेको छ। त्यस्तैको पछाडि भनेको तपाईँको कुन समयमा चाहिँ तपाईँले काम गर्न टाइम मिल्छ भनेको छ, त्यही अनुसार हेरेर तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ टोकियोको रहेको छ, अब यहाँ अलिकति मुनि सार्दै जानुभयो भने फ्याक्ट्री वर्करको जबहरू देख्न सक्नुहुन्छ। त्यस्तै कि मुनि तपाईँ मुनि सार्दै जानुभयो भने अरू पनि विभिन्न जबहरू छन्, हाउसकिपिङको छ, वेटरको छ, यी विभिन्न जबहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यही अनुसार तपाईँले एप्लाई गर्नुहोला। र यी विभिन्न अरू पनि साइटहरू रहेका छन्, तपाईँले यी सबै साइटहरू पनि चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कुन साइटबाट चाहिँ तपाईँलाई एप्लाई गर्नको लागि उचित हुन्छ। अब यो कुनै कुनै साइटहरूमा चाहिँ जापानिज ल्याङ्ग्वेजमा मात्र आउँछ, यसलाई तपाईँले ट्रान्सलेट गरेर पनि रिड गर्न सक्नुहुन्छ अथवा तपाईँ चाहिँ मजाले बुझ्नुहुन्छ भने यो तपाईँले जापानिज ल्याङ्ग्वेजमा पनि यहाँबाट आफ्नो लगइन गरेर रजिस्टर गरेर त्यहाँ भएका जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। यहाँ तपाईँले सम्पूर्ण कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। यी सबै कम्पनीहरू यहाँ रहेको छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुपर्ने हुन्छ। यहाँ अरू पनि साइटहरू रहेका छन्, यी साइटहरूबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका सेम हुन्छ। यिनै तरिकाबाट तपाईँले चाहिँ जापानको लागि पार्ट टाइम जबहरू चाहिँ खोज्न सक्नुहुन्छ। यो अर्को साइट रहेको छ। अब यसमा चाहिँ तपाईँको विभिन्न जबहरू यहाँ अपलोड गरेको छ। तपाईँले हेरेर तपाईँको नजिकै पर्छ पर्दैन अथवा तपाईँलाई चाहिँ यहाँ दिएको स्यालेरीहरू तपाईँलाई उचित लाग्छ लाग्दैन त्यही कुराहरू चाहिँ हेरेर यहाँबाट तपाईँले चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यसरी चेक गर्नुहोला। यो सबै साइटहरूको लिङ्क चाहिँ तपाईँलाई म मुनि राखिदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो जबहरूमा एप्लाई गर्नुपर्ने हुन्छ। र साथै सुरुमा चाहिँ तपाईँले अब आफ्नो एउटा रिज्युमी बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले तपाईँलाई अघि सुरुमा पिडिएफ फाइलमा लिङ्क त्यहाँ राखिदिएको छ, त्यो तपाईँले डाउनलोड गरेर आफ्नो फिलअप गरेर तपाईँले आफ्नो रिज्युमी पनि तयार गर्नुहोला। त्यति भइसकेपछि तपाईँले जुनसुकै बेला पनि तपाईँलाई जरुरी हुन्छ। त्यसदेखि पछाडि भनेको तपाईँले अब इन्टरभ्यूमा के कस्तो क्वेसन सोधिन्छ भन्ने कुराहरू पनि मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु। तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र तपाईँले चाहिँ सजिलैसँग इन्टरभ्यू चाहिँ पास गरेर जापानमा तपाईँले आफ्नो मिलेको समय 1 घन्टा 2 घन्टा कति टाइम मिल्छ त्यही अनुसार काम गर्न सक्नुहुन्छ। यी सबै साइटहरू चाहिँ तपाईँले चेक गर्नुहोला, हेर्नुहोला र यिनै साइटहरूबाट चाहिँ तपाईँले अब कुन ठाउँको लागि जबहरू एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर चाहिँ यहाँबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यी सबै साइटहरू चाहिँ जेन्युन रहेका छन्। यी साइटहरूबाट तपाईँको चाहिँ पार्ट टाइम जब सजिलैसँग तपाईँले चाहिँ खोजेर गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। र साथै अब यदि तपाईँ चाहिँ जापान नयाँ जाने सोच बनाउनु भएको छ भने कतिपय अवस्थामा चाहिँ तपाईँको कलेजले पनि अथवा त्यहाँ भएका पुराना साथीभाइहरूसँग पनि तपाईँले सोधीखोजी गरेर जबहरू पाउन सक्नुहुन्छ। त्यस्तै पछाडि भनेको तपाईँले चाहिँ फेसबुक ग्रुपतिर पनि चेक गर्न सक्नुहुन्छ, त्यहाँ पनि विभिन्न जबहरू चाहिँ पोस्ट गरिरहेको हुन्छन्। र तपाईँले अब यताउति हिँड्दा बाटोतिर पोस्टरहरू पनि टाँसिराखेको हुन्छ, तपाईँको जब हामीसँग चाहिँ यस्तो खालको जबहरू उपलब्ध छ, कामदार चाहियो भनेर त्यहाँ पनि तपाईँले कन्ट्याक्ट गरेर चाहिँ आफ्नो इन्टरभ्यू दिएर त्यसरी पनि तपाईँले जापानमा जबहरू चाहिँ खोजेर एप्लाई गर्न सक्नुहुन्छ। र यी साइटहरूबाट तपाईँले यसरी ट्राई गर्नुहोला। साइटको लिङ्क तपाईँलाई म मुनि।